हार्दिक शुभकामना। आज बुबाको मुख हेर्ने दिन कुशे औंसी तथा महान साहित्यकार मोतीराम भट्टको जन्मदिनको पावन अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना। नमस्कार my YouTube family, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको यस विशेष पावन अवसरमा हजुरहरूलाई फेरि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियोहरू अलिअलि हेरिदिनु भएको छ, फुल वाच गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला र आफ्ना मनमा लागेका कुराहरू कमेन्टमा लेखिदिनु होला। अब ढिला नगरिकन म आजको भिडियो हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। हजुरहरू सबैलाई थाहा छ, आज नेपालीहरूको लागि विशेष दिन परेको छ। यस विशेष दिनमा आज तीनवटा पर्वहरू परेका छन्। एउटा बुबाको मुख हेर्ने, एउटा कुशे औँसी र एउटा महान साहित्यकार मोतीराम भट्टको आज जन्म जयन्ती पनि परेको छ। साथीहरू, यसै विषयमा सम्बन्धित भएर आज म तथ्यपूर्ण र जानकारीमूलक सामग्री हजुरहरू सामुन्ने प्रकट गर्ने अभिलाषा व्यक्त गर्न चाहन्छु। हजुरहरू अन्तिमसम्म भिडियो सुनिदिनुहोला र आफ्नो मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गरिदिनुहोला। यदि गर्नुभयो भने हामीलाई नयाँ भिडियो बनाउने ऊर्जा र सामर्थ्य बढ्नेछ। साथीहरू, अब म विषयवस्तुतर्फ लाग्न चाहन्छु। मेरो स्वास्थ्यले पनि सहायता दिइरहेको छैन। साथीहरू, म लामो समयदेखि बिमारी परिरहेको छु। हजुरहरूको माया र साथ पायो भने यो बिमार त के हो र साथीहरू, सन्चो हुनेछ भन्ने अभिलाषा पनि गर्न चाहन्छु। आज बुबाको मुख हेर्ने दिन, नेपालमा बुबाप्रति कृतज्ञता प्रकट गर्ने आज विशेष अवसर मिलेको छ। हुन त हामीहरूले बाबा आमालाई विशेष दिनमा मात्र होइन, सधैँभरि हामीले उहाँहरूको माया ममता र स्नेहको हामीले कदर गर्नुपर्छ। उहाँहरूलाई हामीले चाहिँ माया सम्मान दिनुपर्छ। तर हामी समयका बावजुद यो गर्न पाउँदैनौँ र आज त जसरी भए पनि समय मिलाउनु होला साथीहरू। यस दिन हामीहरू बिहानै उठेर स्नान गरी पितालाई सम्मानपूर्वक टिका, फलफुल, मिठाई अर्पण गरी मुख हेर्ने परम्परा रहेको छ साथीहरू। त्यसै गरी जसको पिता जीवित हुनुहुन्छ उहाँले त त्यो काम गरिहाल्नुहुन्छ। जसको पिता जीवित हुनु हुँदैन उहाँहरूले चाहिँ बुबासँग भेटेर मुख हेर्ने, आशीर्वाद लिने र भोजन अर्पण गर्ने सम्भावना हुँदैन। त्यसैले पिता दिवंगत भइसकेकाहरूले आफ्नो नजिकैको घरको तुलसीको बोटमा पानी चढाएर त्यहाँ फलफुल पनि अर्पण गर्न सकिन्छ। यदि सक्नुहुन्छ भने काठमाडौँमा रहेको गोकर्णेश्वर वा नजिकैको पवित्र तीर्थस्थलमा गई श्राद्ध तर्पण गर्ने परम्परा पनि रहेको छ। यस दिनलाई कुशे औँसी पनि भनिन्छ साथीहरू। कुशे औँसीको दिन ब्राह्मणहरूले घरमा नयाँ कुशलाई भित्र्याउने र राख्ने चलन रहेको छ। कुशलाई पवित्रताको प्रतीक पनि मानिन्छ र धार्मिक कामहरूमा कुशको प्रयोग पनि गरिन्छ। यो पर्वको महत्त्व साथीहरू, बुबा परिवारका पालक र गुरु पनि हुन्। उहाँको स्नेह, मेहनत र अनुशासनको सम्मान सम्झना गर्ने दिनलाई विशेष अवसर मानिएको छ। बुबाप्रति हामीले सम्मान, आदर पालना र संस्कार पालना गर्ने गहिरो सन्देश पनि यस पर्वको रहेको छ। त्यसै गरी मोतीराम भट्टको जन्म जयन्ती पनि आज परेको छ। विक्रम सम्वत मोतीराम भट्ट 1923मा जन्मनु भएको र 1953मा उहाँको निधन भएको थियो। नेपाली साहित्यका महान व्यक्तित्व हुनुहुन्छ उहाँ साथीहरू। महाकवि भानुभक्त आचार्यलाई पहिलो पटक महाकविको उपाधि दिलाउने श्रेय मोतीराम भट्टलाई नै जान्छ साथीहरू। मोतीराम भट्टले भानुभक्तको रामायण र कृतिहरूलाई सङ्कलन गरी प्रकाशन गरेर नेपाली साहित्यलाई अमर योगदान दिनुभएको छ। त्यसै गरी मोतीराम भट्टले आफै पनि कविता, गजलकार, निबन्धकार तथा समाजसेवी पनि हुनुहुन्थ्यो।
मोतीराम भट्टले गजललाई नेपाली भाषामा स्थापित गर्नुभयो। त्यसैले उहाँलाई नेपाली गजलका प्रवर्तक पनि भनिन्छ। साथीहरू, आज उहाँको योगदानलाई सम्झँदै साहित्यिक कार्यक्रमहरू पनि नेपालभर गरिन्छ र नेपाली साहित्यमा उहाँको अतुलनीय योगदानको पुनः स्मरण पनि गरिन्छ। अब आजका कथा, आजका पर्वसँग सम्बन्धित केही पौराणिक पृष्ठभूमिहरू पनि म यहाँहरू सामुन्ने प्रस्तुत गर्ने अनुमति चाहन्छु। साथीहरू, यहाँहरूले झल्को नमानिकन भिडियो पुरा हेरिदिनुहोला र लाइक, कमेन्ट, सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। बुवाको मुख हेर्ने दिनसँग सम्बन्धित पौराणिक कथा छ। साथीहरू, एकपटक एउटा व्यक्तिले आफ्नो बुबालाई दुःख दिइरहेको देखेर देवताहरू रिसाएर उसको पाप भोग्नुपर्छ भन्ने कथा प्रचलित छ। उसको पाप भोग्नको लागि भए तापनि त्यसपछि भगवान विष्णुले औँसीको दिन बुबालाई प्रसन्न पार्ने, सेवा गर्ने र तर्पण गर्ने परम्परा चलाउने आदेश दिनुभएको उल्लेखनीय छ। त्यसैगरी अर्को कथा पनि छ साथीहरू। गोकर्णेश्वर महादेवलाई यस दिन विशेष पूजा गर्ने परम्परा रहेको छ, किनभने गोकर्ण क्षेत्रमै श्रद्धा गर्दा पितृ आत्मा तृप्ति हुन्छन् भन्ने विश्वास पनि रहेको छ। त्यसैगरी साथीहरू, कुशे औँसीमा घरमा ल्याएको कुशलाई देवताहरूको आसन, पितृको तर्पण र धार्मिक अनुष्ठानमा प्रयोग गर्ने प्रचलन हजारौँ वर्षदेखि चल्दै आएको इतिहास भेटिन्छ। साथीहरू, समग्रमा आजका यस विशेष दिनका महिमाहरू बुबाप्रति प्रेम, कृतज्ञता र सेवा गर्ने दिन रहेको छ। पितृ तर्पण गरी दिवंगत आत्माको शान्ति कामना गर्ने अवसर मिलेको छ। साथीहरू, त्यसैगरी साहित्यिक महापुरुष मोतीराम भट्टको योगदानलाई सम्झने दिन पनि आज परेको छ। साथीहरू, त्यसैगरी संस्कृति, धर्म र साहित्यलाई एकै दिनमा जोड्ने यस पावन अवसरलाई आज हामी महत्त्वपूर्ण मानेका छौँ। साथीहरू, अन्त्यमा म फेरि पनि हार्दिक शुभकामना दिन चाहन्छु। यस बुबाको मुख हेर्ने दिन तथा कुशे औँसीले सबैमा बुबाप्रतिको प्रेम, आदर र कृतज्ञताको भावना बढाओस्। साथै मोतीराम भट्टको जन्म जयन्तीले नेपाली साहित्य र संस्कृतिप्रति अझै प्रेरणा प्रदान गरोस् भन्दै म आफ्ना मनमा लागेका दुई चार शब्द र केही खोज अनुसन्धानमूलक जानकारीहरू यहाँहरू सामुन्ने प्रकट गर्न पाएँ। यसमा म आजको दिनलाई विशेष महत्त्व साथै म आफैमा एकदम भाग्यमानी ठान्दै म यस युट्युब च्यानलको यस भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, सबैजनाहरूले चाहिँ आगामी दिनहरूमा पनि यस्तै माया, सपोर्ट र साथ दिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूको दिन आज राम्रो होस्, शुभ रहोस् र मनका इच्छा कामनाहरू सबै पूर्ण हुन् र हजुरले पनि आफ्नो पिताप्रति मान सम्मान प्रतिष्ठा बिर्सनु हुँदैन भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। आउँदा जाँदा लाउँला पिरती।